सुरक्षित कारोबार ऐनलाई कार्यान्वयन गर्न योग्य बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा भएको सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्तासँगको छलफलमा अधिकांश सांसदले कार्यान्वयन योग्य बनाउनु पर्नेमा जोड दिएका हुन्। सांसदहरूले सुरक्षित कारोबार ऐन मार्फत अनौपचारिक रूपमा हुने कारोबारलाई औपचारिक बनाउँदै राजस्वको दायरामा ल्याउने र कार्यान्वयनमा जटिलता नआउने गरी बनाउन जरुरी रहेको उल्लेख गरे।
अहिले तपाईहरुले चाहिँ बुँदागत नदिए पनि केही छ भने तपाईहरुलाई लाग्छ यसमा चाहिँ अझ परिवर्तन गर्नुपर्छ या थपघट गर्नुपर्छ भन्ने लाग्छ भने त्यो चाहिँ लेखेर दिनु पर्यो र हामीले चाहिँ दफावार छलफल गरेर यो टुङ्ग्याउने क्रममा त्यसलाई हामी चाहिँ ध्यानमा राखेर के राख्ने नराख्ने चाहिँ टुङ्गो लगाउँछौँ।
साना इकोनोमी, इन्फर्मल इकोनोमीलाई फर्मलाइज गर्ने, साथै अहिलेको टेक्नोलोजीले ल्याएका नयाँ सम्भावनाहरूलाई, जो हाम्रो चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीको कुरा धेरै चिज होला नि यसमा, त्यसलाई पनि उसलाई चाहिँ व्यवस्थित गर्नलाई र सुरक्षित गर्नलाई त्यो कारोबारलाई। त्यसो गर्दा यसको अफिस कहीँ न कहीँ चाहिँ हामी गाउँपालिकाहरूलाई बनाउनु पर्ने हो कि खासमा।
ठोस विषयमा छलफल गरेर यसलाई कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्यौँ भने सार्थकता होला, होइन भनेदेखि अब हामीले कदेखि ज्ञसम्म फेरि नयाँ छलफलमा गयौँ भनेदेखि हाम्रो यो छलफल चाहिँ अनन्तहीन हुन्छ। त्यसैले यो छलफललाई परिणाममुखी व्यवस्थित गराउनका निमित्त सभापतिजीलाई मेरो विशेष आग्रह छ।
पर्वतमा चाहिँ यति बेला सुन्तलाको राम्रो उत्पादन हुँदैछ। हामी मान्छौँ 100 टन सुन्तला अहिले हामी उत्पादन मान्छ एजुम्सन गर्छौँ, पालिकाले त्यही अनुसार चाहिँ के अरे त्यसलाई इभ्यालुएसन पनि गरिदिन्छ, मूल्याङ्कन गर्छ। तर त्यो स्वात्तै कुनै पनि बेला कुनै पनि कारणले चाहिँ त्यो घट्न सक्यो। त्यस पछाडिको स्थिति के हुन्छ?
धेरै सहकारीको ऋणीहरूले त अहिले पैसा नपाएकोले गर्दाखेरि ऋणीहरू बेपत्ता भएका छन् होइन। यसलाई कसरी त्यसले सम्बोधन गर्छ र आज अर्थ मन्त्रालयको सचिव साहब र कानुन सचिव साहब पनि भएकोले गर्दा मेरो विचारमा यो एउटा अवसर पनि हो जस्तो लाग्छ, यो वित्तीय सुशासनलाई हामीले त्यो गर्नको लागि, सम्बोधन गर्नको लागि।
सांसदहरूले राष्ट्रिय सभाबाट पारित भएर आएको ऐनलाई धेरै लम्बाएर राख्न नहुने भन्दै समितिले चाँडै ऐनमा सहमति गरेर जानुको विकल्प नभएको बताए। सरकारले सुरक्षित कारोबार ऐन बनाउँदा वर्तमान अवस्थालाई मात्र नभएर भविष्यलाई सोचेर बनाउनु पर्नेमा उनीहरूको जोड थियो। विगतमा बनेका कानूनले अहिलेको पुस्तालाई नचिन्ने अवस्था रहेको भन्दै अब बन्ने सुरक्षित कारोबार ऐनलाई समय सापेक्ष बनाउनु पर्ने पनि सांसदहरूको भनाइ छ। राष्ट्रिय सभाबाट पारित भएर आएको यो विधेयकमा 6 जना सांसदको संशोधन प्रस्ताव परेको छ।